श्री थुप्तेन छ्योइकी गाछल गुम्बा बेलहारा 9 धनकुटाले यही पौष 24, 25 र 26 गतेसम्म सञ्चालन हुने विश्व शान्ति महायज्ञ होम पूजा भव्य रूपमा आयोजना गरेको छ। मानवीय गुणलाई नैतिकवान बनाउने, सर्वप्राणी जगतको उपकार होस् भन्ने दृढ सङ्कल्पका साथसाथै विश्वमा बढ्दै गएको अशान्ति, लोभ, मोह, मानवाधिकार हनन, व्यक्ति व्यक्ति बीचको हत्या हिंसा, एक देश र अर्को देश बीचको युद्धले मानव जीवनमा पारेको प्रभावलाई न्यूनीकरण गर्न विश्व शान्ति पूजा आयोजना गरिएको छ। धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले गत 24 गते विधिवत रूपमा पूजाको उद्घाटन गरे सँगै पहिलो दिन बौद्ध धर्मका अनुयायीहरू लगायत विभिन्न जात जातिको परम्परागत सांस्कृतिक वेशभूषा र मौलिक बाजाहरूको साथ शान्ति र्याली आयोजना गरिएको थियो भने दोस्रो दिन महायज्ञ होम र तेस्रो दिन लामा धर्मगुरुको तर्फबाट वाङ अभिषेक लिने कार्यक्रम रहेको छ। यस विश्व शान्ति पूजामा धनकुटा जिल्लाका विभिन्न ठाउँहरूबाट बुद्ध धर्मका अनुयायीहरूको उपस्थिति बाक्लो रहेको छ। साथै धरानबाट समेत बौद्ध धर्मका अनुयायीहरूको उपस्थिति पूजामा रहेको छ। यस पूजालाई आयोजना गर्नका निमित्त स्थानीयवासीको जागरुकताको साथसाथै स्थानीय सरकार धनकुटा नगरपालिकाको समेत विशेष सहयोगमा पूजा आयोजना गरिएको छ। धनकुटा जिल्लाको वडा नम्बर 9 बाखोरमा रहेको यो बौद्ध पाठशाला हालसम्म बौद्ध गुम्बाको रूपमा विकास हुन सकेको छैन। कार्यक्रम उद्घाटनसँगै धनकुटा नगरपालिकाका नगर प्रमुख चिन्तन तामाङले स्थानीयवासी र गुम्बा समितिसँग निकट भविष्यमै गुम्बा निर्माण गर्नका लागि स्थानीय सरकार धनकुटा नगरपालिकाबाट विशेष सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। बाखोर स्थित जम्मा 60 देखि 70 घर तामाङ समुदायको रहेको स्थानीयवासीको भनाइरहेको छ। यस स्थानमा कुनै पनि हालतमा गुम्बा बन्नुपर्ने जोरदार माग समेत स्थानीयवासीले गरिरहेका छन्।
पनि पूजा गर्दा कुनै पनि बालबच्चाको जन्म हुँदा न्वारन गर्न होइन, त्यसपछि कुनै पनि अब कामहरू गर्न, उयो काम गर्नु, त्यो घ्यावा गर्नको लागि हामीले लामाको पहिल्यैदेखि आवश्यकता थियो। त्यसमा चाहिँ हाम्रो थुक्का लामा।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई तितुङ अनलाइन मिडियामा म हार्दिक स्वागत गर्दछु।
हम ओम धर्म धातु ज्ञान वज्र स्वभाव आत्मा को ढोम बुद्धि चित्त समायाते हुँ फ फ फ हुँ सोम ला
यतिखेर भने म धनकुटा नगरपालिका वार्ड नम्बर 9 को यो बेलहारा स्थितमा अहिले आइपुगेको छु र यहाँ चाहिँ थुप्तेन छ्योइकी गाछल गुम्बाद्वारा आयोजित यो विश्व शान्ति पूजा भव्य रूपमा अहिले भइरहेको छ र आज यो पूजाको विशेष
दे फले जुवा नाम लो जना फले जटां लुङ गे जना फले कवे मे बा मर्सा हुले राधा बालो सेना जुमले शिजे सशिदा कर्मो लङले केरो रे रामा तेते ओंले मुना वेते शा नासे मालो पूर्वे शाये बावा नेसो नेसु जो क्यातो हो मा दो का लामे चाशोम सुर्के मेला सुखाने सिद्धे नेरे चोदो ने बा तो ला मुशी ला तो गोमा देश शाये छे चौवा किलकोर छेम्बो ने नो पेशो वे शुद्धे रत्ना बेदा ज्ञाना ए मे डाला तोसो पूर्व सवे ज्ञादो ला डोमले राजे दोटो शाये
अपडेटहरूका साथ म यहाँहरूमा आज उपस्थित भएको छु। एउटा धार्मिक हिसाबले यो क्षेत्रको एउटा बौद्ध मार्गीहरूले आयोजित यो चाहिँ नि पूजा आज विशेष तवरले चाहिँ आज पूजा भइरहेको छ र एउटा धर्मप्रति बौद्ध धर्मको एउटा अनुयायीहरूको चाहिँ विशेष एउटा उपस्थितिमा यहाँको गाछल गुम्बाद्वारा आयोजित यो विश्व शान्ति पूजाको सम्पूर्ण यहाँभित्रको चाहिँ पूजापाठको विषयहरूलाई म यहाँहरूमाझ राख्ने कोसिस गर्नेछु। तपाईँहरूले दृश्यमा देखिसक्नु भएको छ, पूजा अहिले भव्य रूपमा भइरहेको छ। एकदमै यहाँ चाहिँ त्रिपालहरू टाँगेर धेरैभन्दा धेरै चाहिँ धर्मगुरुहरूको उपस्थितिमा चाहिँ अहिले यो पूजा अहिले भइरहेको छ। हामीले यतिखेर चाहिँ तपाईँहरूलाई यो अत्यन्त महत्त्वपूर्ण चाहिँ पूजामा म तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। श्री
ཅི་ལི་ཅི་ལ་ས་བ་པེ་ནེ་བང་ཧོ।
सिमटाम पुष्टम पासा माना
दर्शक पनि यतिखेर म थुप्तेन छ्योइकी गाछाल गुम्बा धनकुटा 9 बेलहारा स्थित रहेको यो गुम्बाको अध्यक्षज्यू अहिले मेरो साथमा हुनुहुन्छ। अध्यक्षज्यू स्वागत छ, नमस्कार तपाईँलाई।
नमस्कार,
हजुरको शुभ नाम चाहिँ?
मेरो पालाङ दोर्जे तामाङ
हजुर चाहिँ यो गुम्बाको अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष म। हजुर, म यो गुम्बाको अध्यक्ष।
अहिले यो जुन हिसाबले तपाईँले पूजा आयोजना गर्नुभएको छ, विश्व शान्ति पूजा, यो पूजाको तयारी के छ, यसलाई व्यवस्थापन कसरी गर्नुभएको छ, यो पूजा गर्नुको मेन उद्देश्य चाहिँ के हो खासमा?
हजुर हजुर। अब यो हामीले चाहिँ विश्व शान्तिको पूजा चाहिँ हामीले के उद्देश्यले गरेका भने हामी यो हाम्रो लामा गुरु प्रमुख थुका लामाको सल्लाह सुझाव अनुसार हामीले चाहिँ यहाँ धनकुटा 9 बेलारामा चाहिँ विश्व शान्तिको पूजा लगाउनुपर्छ भन्ने एउटा उद्देश्यले होइन, उहाँको सल्लाह सुझाव अनुसार हामी यहाँका व्यवस्थापन समिति होइन, यहाँका चाहिँ उपभोक्ता हामी लगभग 60-65 घर चाहिँ तामाङहरू भएको यो ठाउँमा चाहिँ हामीले चाहिँ एउटा गुम्बा स्थापना 2077 सालदेखि नै गुम्बा स्थापना गरेर हामीले चाहिँ यसलाई चाहिँ गुम्बा हामी तामाङहरूले पहिलादेखि नै यहाँ चाहिँ धेरै दुःख पाएको हुनाले होइन, कुनै पनि पूजा गर्दा कुनै पनि बालबच्चाको जन्म हुँदा न्वारन गर्न होइन, त्यसपछि कुनै पनि अब कामहरू गर्न उयो काम गर्नु त्यो घ्यावा गर्नको लागि हामीले लामाको पहिल्यैदेखि आवश्यकता थियो।
हजुर हजुर। अह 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 अह
त्यसमा चाहिँ हाम्रो थुक्का लामा प्रमुखले चाहिँ यहाँ चाहिँ हामीले चाहिँ एउटा गुम्बा स्थापना गर्नुपर्छ, यहाँ जग्गा भेटियो भने भन्ने कुरा भयो। त्यो जग्गा चाहिँ त्यस पछाडि हामीले कुरा गऱ्यौँ र त्यस पछाडि कुरा गरेपछि यहाँ चाहिँ जग्गा दाताले चाहिँ जग्गा दिने कुरा गर्नुभयो होइन।
अह अह
जग्गा चाहिँ अहिले हाम्रो लामाकै नाममा भए पनि यो हाम्रो अब यो पछि हामी गुम्बाकै नाममा ल्याउने हाम्रो सल्लाह भइसकेको छ।
अह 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 अह
र यो चाहिँ अब हामीले यस्तै यस्तै गरेर चाहिँ हामीले यसलाई पूजा लाउने, यहाँ चाहिँ विश्व शान्ति चाहिँ होस् भनेर चाहिँ हामीले यो आयोजना गरेको।
अह शान्तिको याचना गर्नको लागि तपाईँले पूजा लाउनु भएको छ।
हजुर हजुर हजुर।
अब गुरु लामा यहाँको प्रमुख लामा चाहिँ धरानको हुनुहुन्छ, उहाँ यहाँसम्म चाहिँ कसरी उहाँ आउनुभयो त? तपाईँहरूले बोलाउनु भयो अथवा उहाँ आफै आउनुभयो कसरी?
होइन, उहाँ चाहिँ अब हाम्रो यहाँ पहिल्यैदेखिको उहाँहरूको पहिल्यैदेखिको रिलेटिभ होइन, उहाँहरूको आफ्नो मान्छेहरू हुनाको कारणले गर्दाखेरि चाहिँ यहाँ अब आउनु भएको थियो।
ए हजुर। अह
आएपछि चाहिँ अब यहाँ गुम्बाको आवश्यकता रहेछ, यहाँ चाहिँ म गुम्बा स्थापना गर्छु भनेर उहाँ पनि लाग्नुभयो।
अह अह अह
र अब यो सहयोग चाहिँ हामीले जसरी हामीले पहिला सानो टहरादेखि सुरु गरेका थियौँ, यो चाहिँ अब नगर 2074 सालदेखि यो नगर प्रमुख भइसकेपछि होइन, नगर प्रमुखको सहायताबाट र वार्डको सहायताबाट र यहाँको हामी जति पनि उपभोक्ताको सहयोगबाट हामीले अहिले यतिसम्म बनाउने हामी सक्षम भएको छौँ अहिले।
अह हजुर। अह अह अहिले भनेपछि जग्गा चाहिँ गुम्बाको नाममा डोनेसन भइसकेको छ होइन?
हजुर हजुर हजुर।
अब चाहिँ यो जग्गाको क्षेत्रफल चाहिँ कति छ तपाईँहरूको यो गुम्बाको?
यसको क्षेत्रफल अब हामीले चाहिँ अहिले एक रोपनी चाहिँ हाम्रो नाममा अहिले गुम्बाकै नाममा आइसकेको छैन।
अह
उहाँले चाहिँ जे होस् लामा गुरुको नाममा दिइसक्नु भएको छ र लामा गुरुले बाचा गरिसक्नु भएको छ कि यो हाम्रो गुम्बालाई जसरी पनि म हस्तान्तरण गर्छु भन्ने कुरा भइसकेको छ हाम्रो।
अह ए अब यहाँको स्थानीयवासी तामाङ समुदायको चाहिँ सक्रिय सहभागिता तपाईँको यो अभियानमा चाहिँ उहाँहरूको चाहिँ एउटा समर्थन साथ चाहिँ कस्तो पाउनु भएको छ तपाईँ एउटा गुम्बाको अध्यक्षको हैसियतले?
अहिले उहाँ हामी सबैजना लागि परेका छौँ, यहाँको साथ सहयोग सबैमा छ होइन।
हजुर
सबै अब देखि हाम्रो यो तामाङ समुदायदेखि लिएर यहाँ वरिपरि लेखेका आदिवासी जनजाति सबै होइन, त्यो नगर अब वार्ड सबै लागिरहेका छौँ यो गुम्बाको बारेमा हामी।
हजुर हजुर। यो 3 दिने विश्व शान्ति पूजाको पहिलो दिन, दोस्रो दिन, तेस्रो दिनमा के के चरणको पूजाहरू हुन्छ त्यो पनि एकपल्ट बताइदिनुहोस् न।
ए यो हाम्रो यो हामीले पहिलो दिन 24 गते हामीले र्याली र्याली उठायौँ बाखोरदेखि पर थानी चोक भन्ने ठाउँसम्म होइन।
ए हजुर हजुर।
त्यस पछाडि आएर हामीले यहाँ उद्घाटन समारोह गऱ्यौँ र यो उद्घाटन समारोह चाहिँ हाम्रो धनकुटाको नगर प्रमुख चिन्तन तामाङले गर्नुभयो।
अह अह
र आज हामी 25 गते चाहिँ अब विश्व शान्ति पूजाको होम गर्न लागिरहेका छौँ र होम भइरहेको छ।
ए हजुर। ए हजुर हजुर।
र अब हामी भोलि 26 गते चाहिँ हामी यसलाई चाहिँ समापन गर्ने तयारीमा छौँ।
भनेपछि भोलि 26 गते चाहिँ विधिवत रूपमा समापन हुँदैछ।
हजुर हजुर हजुर।
यो अब यसरी पूजा आयोजना गर्दै गर्दा आर्थिकको चाहिँ एउटा आवश्यकता पर्छ। आर्थिकको पाटोमा चाहिँ व्यवस्थापन कसरी गर्नु भएको छ समितिले?
यो आर्थिकमा अब हामीले के गरेका छौँ भनेदेखि आर्थिकको पाटोमा हामीले नगरपालिकाबाट लगभग हामीलाई 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ र हामीले अहिले यहाँ व्यवस्थापन समितिबाट 5,000 5,000 होइन, त्यस्तै गरेर अब आफ्नो क्षमता अनुसार चाहिँ सहयोग गरिराख्नु भएको छ होइन।
ए हजुर हजुर। अह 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 अह। यो आर्थिक जुटाउनको लागि कतिको चुनौती छ तपाईँहरूलाई यो यहाँको स्थानीय तामाङ समुदायबाट चाहिँ?
हो त्यस अहिले हामीलाई त्यस्तो चुनौती छैन, आफूले सक्दो जे जति सक्नुहुन्छ उहाँहरूले आफ्नो मन खुसीले सहयोग गरिराख्नु भएको छ र यहाँले मात्रै नभएर हाम्रो धरानबाट पनि धेरै सहयोगहरू आइरहेको छ यहाँ होइन।
अह
अब यहाँ अन्य ठाउँबाट अब भरेसम्म अझै आउने क्रम जारी नै छ।
हजुर हजुर हजुर। अह। यो गुम्बा तपाईँको एउटा भवन जस्तो देखियो, यसको चाहिँ अलिकति स्वरूप गुम्बाको जस्तो चाहिँ देखिएन। यो चाहिँ पछि कालान्तरमा चाहिँ कस्तो बन्ने योजनाहरू के छ तपाईँहरूको अलिकति?
होइन, यो पहिला वास्तवमा भन्ने भने यो पहिला हामीले एउटा बौद्ध शिक्षा पाठशाला
ए हे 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 अह
भन्ने एउटा उयो बनाएको थियो होइन।
अह
त्यस पछाडि गएर चाहिँ हामीले यसलाई चाहिँ परिवर्तन गरेर अहिले चाहिँ यो थुप्तेन छ्योइकी घाचल भन्ने गुम्बा चाहिँ लामा गुरुको मुखरबिन्दुबाट नै हामीले यो गुम्बाको नाम स्थापना गरेको हो होइन।
अह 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 अह
त्यसले गर्दाखेरि अब गुम्बाको स्थापना हामी सबैजना बसेर यसको सरसल्लाह गरेर नै हामी गुम्बाको यसको स्वरूप चाहिँ हामी बनाउँछौँ यसलाई।
अह। अहिले यो शिष्यहरू उत्पादनको कुराहरू के छ अहिले? बौद्ध धर्मसँग सम्बन्धित लामाहरू चाहिँ यहाँ उत्पादन हुँदैछ, पठन पाठन हुँदैछ?
अहिले पठन पाठन अहिले 4-5 जना पढ्दै हुनुहुन्छ होइन।
हजुर हजुर
4-5 जनाहरू चाहिँ अलि पाठ पठन भइरहेको छ। अब पछि अझै पनि थप्ने भन्ने कुराहरू भइरहेछ।
हजुर हजुर। अह। भनेपछि हाम्रो धनकुटाको नगर प्रमुखज्यूको उपस्थितिमा हिजो चाहिँ कार्यक्रमको समुद्घाटन भयो।
हजुर,
स्थानीय सरकारबाट भनेपछि सकारात्मक नै तपाईँहरूले चाहिँ एउटा साथ समर्थन पाउनु भएको छ।
सबैसँग साथ सहयोग हामीले राम्रोसँग पाएका छौँ।
अन्तमा अब यहाँको टोलवासीहरूलाई, विशेष गरी धनकुटा नगरपालिका वार्ड नम्बर 9 का सम्पूर्ण तामाङ जनसमुदाय अथवा गैर तामाङ समुदायलाई के भन्नुहुन्छ यो पूजा सम्बन्धी विषयमा चाहिँ?
अब यो पूजा सम्बन्धी भन्दाखेरि अब हामीले यो विश्व शान्ति हामीले एकजनाको मात्रै समितिको लागि मात्रै गरेको होइनौँ होइन।
अह
यहाँ हामीले एकजना दुईजनाको लागि मात्रै गरेको होइनौँ, हामीले विश्वभरिको लागि चाहिँ राम्रो होस्, फलोस् फुलोस्, सबै एकजुट हुनुपर्छ हामी तामाङ समुदाय होइन। हामी यो गुम्बा हामीले एकदम आवश्यकता हो भन्ने नै मैले चाहिँ अठोट गरेको छु।
अह अह अह। हजुर हजुर, त्यही हिसाबले तपाईँले लाग्नु भएको छ।
हजुर हजुर।
हस्, धन्यवाद।
र यसै 24 गतेदेखि 26 गतेसम्मको 3 दिने विश्व शान्ति पूजाको लागि हामीले सबै निम्तो गरेका छौँ। र यसै गरी हामीले यस गुम्बा पहिला हाम्रो यसभन्दा अगाडि 77 सालदेखि नै हाम्रो यस बौद्ध शिक्षा पाठशाला उद्घाटन गरेका थियौँ। त्यसैले बौद्ध शिक्षा पाठशाला हुँदाखेरि साना साना भाइ बहिनीहरू पढ्न पनि आइरहन्थे र त्यसै गरी अहिले अब हामी बौद्ध शिक्षा पाठशाला मात्र होइन, अब गुम्बा बनाउनुपर्छ भन्ने हाम्रो सबै साथीभाइ तथा समितिहरूमा हामी सल्लाह गरेर गुम्बाको तर्फपट्टि गइरहेको छौँ। र गुम्बा हाम्रो यो सानो हाम्रो सबैजनाको मन्दिर हो। विश्व शान्ति भनेकै हाम्रो विश्वकै लागि शान्ति पूजा गर्न भनी हामीले यस पूजा गरिरहेको छौँ। र हामीले यस विश्व शान्ति पूजाको लागि यस गुम्बालाई भनी सबै हाम्रो नगर वडादेखि लिएर सबैबाट सहयोग भइरहेको छ र सहयोग गर्ने क्रम जारी नै रहिरहेको छ। र म यस सहयोगको लागि नाम वाचन गर्न गइरहेको छु। यस धनकुटा नगरपालिका 9 धनकुटा नगरपालिकाबाट 1 लाख रुपियाँ सहयोग भइरहेको छ र वडाबाट सहयोग, त्यसै गरी यस 9 नम्बर वडाबाट भइरहेको सहयोगहरू भीमबहादुर तामाङ बेला सानो 9 बेलारा 9 5005 रुपियाँ सहयोग भएको छ। र पालाङ दर्जे तामाङ धनकुटा 9 बेलारा 5555 रुपियाँ सहयोग भएको छ। त्यसै गरेर अनु तामाङ धनपा 9 बेलारा 5005 रुपियाँ सहयोग भएको छ। त्यसै गरी अञ्जना तामाङ धनकुटा 9 बेलारा 5005 सहयोग भएको छ। त्यसै गरी दीपक तामाङ धनकुटा 9 बेलारा 1055 सहयोग भएको छ। जानुका आचार्य धनकुटा 9 210, रेशमा लामा धनकुटा 9 बेलारा 5005, पेमा लामा हिले 1 550 सहयोग गर्नुभएको छ। सीता लामिछाने बेलारा 9 150, उमादेवी बस्नेत धनकुटा 9 125, रामकुमारी बस्नेत धनकुटा 9 बेलारा 200, सीताराम नेउपाने धनकुटा 9 बेलारा 1100, करुण तामाङ धरान 11 5005 सहयोग गर्नुभएको छ। राजीव बमजन धरान 11 5005 सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। अम्बिका लामा धरान 11 2020।
Om Bezara Jyoti Shari Sarva Dajam Shodana Om Ahom Bezara Jyoti Shari Sarva Dajam Shodana Om Ah Om Bezara Jyoti Sarva Dajam Shodana Om Ahom Bezara Jyoti Shari Sarva Dajam Shodana Om Ahom Bezara Jyoti Shari Sarva Dajam Shodana Om Om Bezara Jyoti Shari Sarva Dajam Shodana Om Ahom Mijuru Dorje Dorje De Dorkara Da Do De Je De Tönye Yeshe Do Sarva Da Ye Dam Je Do A Pa Ra Ra Ba Ti Sha Ya Na Sa Ma Ya Ho She Ra Yin Ge Nga Do Ba Che Me Ngo Po Ra She Su Rang Xing Yi Ji Wa Ngo Po Tam Je To Ni Nga Om A Hom Gu Len Da Ren Jang De.
Satgara Pratisha Soha. Puja Samona Savarana Samaya Aho Jite Kamla Tamjena Kenjo Koye Gopan Ane Chela Buba Bo Dowe Dula Ho Jite Kamla Yobana Nime Ane Thola. Satgara Pratisha Soha. Puja Samona Savarana Samaya Aho Jite Kamla Tamjena Kenjo Koye Gopan Ane Chela Buba Bo Dowe Dula Ho Jite Kamla Yobana Nime Ane Thola.
ཁ དོག དང བུ ཟེ ར མེ གི མཚན པའི སྲེག རྫས ཀྱི བདུད རྩི ཞི བར གྱུར། ཨོཾ ཨག ནེ སྭཱ ཧཱ། ཨོཾ ཨག ནེ སྭཱ ཧཱ། ཨོཾ ཨག ནེ སྭཱ ཧཱ། ཨག་ནེ སྭཱ ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། अर्को खै भाँडो अर्को खै। ཨོཾ ཨག་ནེ སྭཱ ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། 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 ཨག་ནེ་ནམ་ས་མ་ཏ་བུདྡྷ་ནམ་བུདྡྷ་རི་ཤི་མནྟྲ་ཨོཾ་ཨཱཿཧཱུྃ་དེ་ཏི་ཏམ་ཅ་ཤ་ནེ་གུ་རུ་སྭཱ་ཧཱ། ཇནཱཏྨ་སྭཱ་ཧཱ། ནེ་དེ་བ་ནམ་ས་ན་བུདྡྷ་རི་མནྟྲ་ཨོཾ་ཨཱཿཧཱུྃ་དེ་ཏི་ཏམ་ཅ་ཤ་ནེ་གུ་རུ་སྭཱ་ཧཱ། ཨོཾ་ཨག་ནེ་སྭཱ་ཧཱ། ཨོཾ་སརྦ་སམ་མ་ཏེ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། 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 ཨ་ནེ་དེ་བ་ནམ་ས་མ་ཏ་བུདྡྷ་རི་མནྟྲ་ཨོཾ་ཨཱཿཧཱུྃ་དེ་ཏི་ཏམ་ཅ་ཤ་ནེ་གུ་རུ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། སརྦ་སམ་མ་ཏེ་སྭཱ་ཧཱ། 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 ནེ་དེ་བ་ནམ་ས་ན་བུདྡྷ་རི་མནྟྲ་ཨོཾ་ཨཱཿཧཱུྃ་དེ་ཏི་ཏམ་ཅ་ཤ་ནེ་གུ་རུ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། ཨོཾ་བཛྲ་ཨཱརྱ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། བཛྲ་ཨཱརྱ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། བཛྲ་ཨཱརྱ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། བཛྲ་ཨཱརྱ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། བཛྲ་ཨཱརྱ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། བཛྲ་ཨཱརྱ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། ཨོཾ་བཛྲ་ཨཱརྱ་སྭཱ་ཧཱ། ཨོཾ་ཨག་ནེ་སྭཱ་ཧཱ། ཨོཾ་ཨག་ནེ་སྭཱ་ཧཱ། བཛྲ་ཀ་སྨ་རེ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། བཛྲ་ཀ་སྨ་རེ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། བཛྲ་ཀ་སྨ་རེ་སྭཱ་ཧཱ། ནེ་དེ་བ་ནམ་ས་ན་བུདྡྷ་རི་མནྟྲ་ཨོཾ་ཨཱཿཧཱུྃ་དེ་ཏི་ཏམ་ཅ་ཤ་ནེ་གུ་རུ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། བིཤ་པུཤྤེ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། བིཤ་པུཤྤེ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། བིཤ་པུཤྤེ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། བིཤ་པུཤྤེ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། བིཤ་པུཤྤེ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། བིཤ་པུཤྤེ་སྭཱ་ཧཱ། ཨ་ནེ་སྭཱ་ཧཱ། བིཤ་པུཤྤེ་སྭཱ་ཧཱ། ཨ་ནེ་དེ་བ་ནམ་ས་ན་བུདྡྷ་རི་མནྟྲ་ཨོཾ་ཨཱཿཧཱུྃ་དེ་ཏི་ཏམ་ཅ་ཤ་ནེ་གུ་རུ་སྭཱ་ཧཱ། ཨ་ནེ་སྭཱ་ཧཱ། བིཤ་པུཤྤེ་སྭཱ་ཧཱ། ཨ་ནེ་སྭཱ་བིཤ་པུཤྤེ་སྭཱ་ཧཱ། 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 ཨ་ནེ་སྭཱ་བིཤ་སྭཱ་ཧཱ། ཨོཾ་བཛྲ་ཨཱརྱ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། བཛྲ་ཨཱརྱ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། བཛྲ་ཨཱརྱ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། བཛྲ་ཨཱརྱ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། བཛྲ་ཨཱརྱ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། བཛྲ་ཨཱརྱ་སྭཱ་ཧཱ། ཨག་ནེ་སྭཱ་ཧཱ། ཨོཾ་བཛྲ་ཨཱརྱ་སྭཱ་ཧཱ།
Om Agni Soha Bedra Kasmare Soha Agni Soha Bedra Kasmare Soha Agni Soha Bedra Kasmare Soha Neda Namasana Buddha Mandara Om Aum Diti Shanem Guru Soha Agni Soha Vishnu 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 Agni Soha Vishnu Soha Ani Deva Namasana Buddha Mandara Om Aum Diti Shanem Guru Soha Om Bajra Soha Agni Soha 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 Om Bajra Soha Om Agni Soha Om Agni Soha Bajra Kasmare Soha Agni Soha Bajra Kasmare Soha Agni Soha Bajra Kasmare Soha Neda Namasana Buddha Mandara Om Aum Diti Shanem.